मैले बनाएँ होममेड बर्गर। हेर्नुहोला बर्गर। यो रहेको छ हाम्रो 8 piece burger, homemade burger. Hello guys, हामी चाहिँ खान लागिरहेको छौँ। Hello everyone, welcome to my mini vlog. म चाहिँ आज होममेड बर्गर कसरी बनाउन सकिन्छ भनेर भिडियोमा देखाउने नै छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म बर्गरमा जाने इन्ग्रिडियन्ट्स र बर्गर सुरुदेखि अन्तिमसम्म घरमै कसरी बनाउन सकिन्छ भनेर देखाउने नै छु। भिडियोलाई हेर्नुहोला। मैले चाहिँ यहाँ के के लिएको छु भने चिज छ मसँग, चिज छ, अनि यो मायोनाइज छ, अनि यो लेटस छ दुई कल्ली, अनि यो बर्गर बन छ, अनि यो पनि बर्गर बन, यो पनि बर्गर बन, टमाटो छ, अनि हामीसँग काँक्रा छ। अनि मैले चाहिँ यहाँ बोनलेस थोरै मासु लिएको छु, अनि यो मासुमा चाहिँ के के हाल्छु हेर्नु होला। मैले चाहिँ यसमा ब्ल्याक पेपर, जिन्जर अनि चप गार्लिकहरू चप गर्दै थिएँ। अनि त्यसमा सल्टहरू हालेँ मैले, अनि थोरै मोमो मसला अनि क्युमिङ पाउडरहरू त्योहरू एड गरेँ र प्याटी बनाउँदै गरेको हो मैले चाहिँ। अनि थोरै चिनीहरू पनि मिसाइदिएँ। अनि प्याटीलाई गोलो गोलो बनाएँ। अनि गोलो गोलो बनाएर यस्तो पुन्याउको स्प्लुटरको सहायताले हल्का उक्काएर यसलाई मैले चाहिँ तेलमा फ्राई गरेँ। लो हिटमा फ्राई गरेँ, किनभने अब हाई हिटमा गऱ्यो भने डढ्छ। जति लो गऱ्यो त्यति नै राम्रो हुन्छ प्याटी चाहिँ। अनि यो हल्का ओइल पनि मैले मिसाएको थिएँ यो प्याटी बनाउँदाखेरि, किनभने त्यो प्याटी चाहिँ टाँसिन सक्छ। अनि मैले जुन यो प्याटी बनाउँदाखेरि ब्रेड क्रम्स पनि हालेको छु। ब्रेड क्रम्सले चाहिँ क्रन्चिनेस पनि बनाउँछ। तपाईँहरूले यसमा मैदा पनि युज गर्न सक्नुहुन्छ, तर ब्रेड क्रम्स हाल्यो भने चाहिँ दामी हुन्छ। यो चाहिँ लुक्स हो, जुन पकाउँदाखेरि रातो रातो भएको थियो जुन प्याटी पकाउँदाखेरि। मैले चाहिँ प्याटीहरूलाई चाहिँ तर पातलो नै बनाएको थिएँ, किनभने ठिकै धेरै मोटो बनायो भने नि पाक्दैन, अनि जुन नर्मल पातलो बनायो भने नि हुन्छ। होममेडको लागि चाहिँ जुन प्याटी बनाउनु चाहिँ सजिलो नै छ। अनि त्यसैमा बत्ती गयो। फाइनली बत्ती गइसकेपछि हामी चाहिँ आएको छौँ भिडियोलाई।
होइन।
यो एकदम बन तताइरहेको छ। के के हो?
म चाहिँ कुकर छ नि तर।
चिज रेडी छ, टमाटर रेडी छ, अनि हामीले यो एकदम ओनियन पनि एकदम काटेर रेडी पाएको छ। बत्ती भर्खरै गएको थियो। अनि बत्ती गएको कारणले मैले चाहिँ इन्ग्रिडियन्ट्सहरू जुन सामानहरू चाहिँ काटिसकेको थिएँ, जस्तै टमाटरहरू, ओनियनहरू पनि ठिक्क पातलो स्लाइस गरेर काटिसकेको थिएँ। अनि मैले त्यसमा चाहिँ क्युकम्बर काटेँ, त्यसपछि चाहिँ रेड क्याबेज काटेँ। हामीसँग ग्रिन क्याबेज चाहिँ थिएन, ग्रिन क्याबेज थिएन त त्यो बिग्रेको थियो, त्यही भएर रेड क्याबेज हाल्ने निर्णय गरेँ। अनि त्यसपछि यो जुन तपाईँहरू यो इन्ग्रिडियन्ट्सहरू चाहिन्छ भने चाहिँ सजिलै भाटभटेनीमा पाउँछ। भाटभटेनीमा मायोनाइजहरू पाउँछ, अनि बर्गर बन चाहिँ नर्मल पसलहरूबाट पनि लिन सक्नुहुन्छ। मैले चाहिँ चक्कुले मायोनाइजहरू लगाएँ, किनकि तपाईँहरूसँग कटलेरीहरू फोर्क छ भने अनि त्यसले पनि लगाउन सक्नुहुनेछ। मायोनाइज चाहिँ लगाउँदाखेरि त्यसले सजिलो हुन्छ। जुन मायोनाइज लगाइसकेपछि मैले चाहिँ विभिन्न आइटमको बर्गरहरू बनाएँ। कुनैमा चिज राखेँ सुरुमा, अनि त्यसपछि टमाटो राखेँ, त्यसपछि क्युकम्बर राखेँ, काँक्रा राखेँ, त्यसपछि मैले प्याटी राखेँ। प्याटीमा नि मैले टमाटो केचपहरू लगाएँ कुनैमा, अनि त्यसपछि लेटस राखिदिएँ। कुनैमा चाहिँ अब जस्तै मैले रेड क्याबेजहरू लगाएँ। रेड क्याबेज चाहिँ हामीसँग ग्रिन क्याबेज चाहिँ थिएन त थियो, तर पनि त्यो किरा लागेको रहेछ, त्यही भएर रेड क्याबेज युज गरेको थियौँ हामीले। अनि रेड क्याबेजले बनाउँदा चाहिँ यस्तो देखिएको थियो। यो चाहिँ फाइनल लुक्स हो बर्गरको। हाम्रो तल चाहिँ हाम्रो मायोनाइज गएको छ, त्यहाँबाट चिज गएको छ, अनि टमेटो। त्यसपछि हामीले जुन टमेटो पछि के हालेको छौँ भने बर्गर प्याटी हालेको छौँ। बर्गर प्याटी हालिसकेपछि हामीले क्युकम्बर हालेछ। क्युकम्बर पछि फेरि हामीले रेड क्याबेज हालेको छ, त्यसपछि प्याटी हालेको छ, अनि लेटस हालेको छ, अनि बर्गर बन। मैले बनाएँ होममेड बर्गर। हेर्नु होला बर्गर कति, 2, 6, 7, 8, आठवटा बनाएछ। हामीले चाहिँ 12वटा बनाउन खोजेको थियो, तर पनि चारवटा चाहिँ हामीले वेटिङ भोलि ल्याइरहेको छ। लुक्स देखाउँछु त है। यो रहेको छ हाम्रो 8 पिस बर्गर, होममेड बर्गर। हेर्नु होला यस्तो छ बर्गर चाहिँ होइन। हामीले आठवटा बनाइसक्यो, अब हामी इन्जोय गर्नेछौँ। भिडियोलाई हेर्दै गर्नु होला। हेलो गाइस, हामी चाहिँ खान लागिरहेको छौँ।
म त खान नि थालिसक्यो।
大家好，这个很饱的，很好吃。我们的家
इंसानों को नहीं परोसा गया। टेबल पर बैठे थे तीन अजीब जीव जो बोल नहीं सकते थे। वो सिर्फ गुस्से से शेफ को घूर रहे थे। तभी शेफ और बाहर आया असली खाना। पहले पैसे, फिर खाना। इस शेफ का बस यही नियम था। जो ग्राहक
हामी चाहिँ खाइराखेको थियौँ, भाइले बर्बाद गर्यो। नेक्स्ट टाइम अमेरिकन बेसको प्यान पिज्जा बनाउने छु। भिडियोलाई माया गरिदिनु होला, सेयर गरिदिनु होला। Thank you for watching.